नाला कुन छ, सडक कुन छ, त्यो हामीले छुट्याउनै सक्दैनौँ।
खेल तमासा लगेले हमरा सबके 20 दिन से गाड़ी न निकलिए।
एगो वार्ड अध्यक्ष सुनबे नहीं करी कोनो बात, या रोड तोड़ देने, रोड बनाबे नहीं अभी।
यहाँ हामीले रिपोर्टिङ गरिरहँदाखेरि यिनीहरूलाई आश छन् होला पक्कै पनि कि सायद यो बाटो बन्छन् होला। अहिले हालको लागि केही गर्न सकिँदैन।
हालको लागि हामी कहाँ त आउनु पर्यो नि।
यो टुटेको झन्डै झन्डै 20-22 दिन भयो।
20-22 दिन भइसक्यो।
20-22 दिन भइसक्यो, न वार्ड अध्यक्षले हेरिरहेछ न ठेकदारले हेरिरहेछ।
जनताको समस्या हाम्रो समस्या हो, त्यसमा हामीले के कति के गरिदिनु पर्ने हो, हामीबाट खुल्ला छ, हामी गर्ने नै छौँ।
15-20 सालदेखि यो बाटो बनिरहेको छैन। यो टोल समाजका मान्छेहरू, यहाँका टोल छिमेकका बालबच्चाहरू स्कुल जान अप्ठ्यारो छ, बालबच्चा बजार गर्न अप्ठ्यारो छ।
यहाँको बासिन्दाहरू यदि हाम्रो वार्डको भइदिएको भए, हाम्रो भोटर भइदिएको भए त्यो समस्या हामीले समाधान गरिहाल्थ्यौँ होला।
जाने बाटै छैन, के गर्ने?
नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले जनकपुर धामको वाडा नम्बर 9 मा हामी छौँ र यो चाहिँ सङ्कटमोचनदेखि बागमानी जाने बाटोको अवस्था हामी देखौँ। बाटोको अवस्था हेरेर के लागिरहेको छ यहाँहरूलाई? म चाहिँ कुनै पहाडमा चाहिँ उभिएको छैन। यो चाहिँ पिपिसी ढलान तपाईँको यो पहिला पनि भएको थियो, यहाँ चाहिँ विकास नभएको होइन, यहाँ चाहिँ विकास भएको थियो। तर विडम्बना के छ भने ती विकासले खासै चाहिँ प्रभावकारी थिएन। त्यस पश्चात पुनः विकास गर्नु पर्यो, पुनः बजेट ल्याएर पुनः त्यो बजेट चाहिँ खर्च गर्नु पर्यो। तर विडम्बना भनिन्छ नि कि अनुसन्धान बिना नै यिनीहरूले चाहन्छन् कि हामी विकास गर्छौँ। विडम्बना यहाँ चाहिँ पछिल्लो 15-16 वर्षदेखि यहाँको चाहिँ पानीको निकासा छैन। यहाँ चाहिँ ड्रेनेज पानी हुन्छन्, ड्रेनेजको चाहिँ पानीको जुन फोहोर पानी हुन्छ त्यो फोहोर पानी सही ढङ्गले जाँदैनन्, पास हुँदैनन्। आज हेरौँ, यो चाहिँ विकासको नाममा लगभग तपाईँको 2 हप्ता अगाडि यो सडक चाहिँ अहिले चाहिँ भत्काइएको अवस्थामा छ र भत्काइसकेपछि नाला कुन छ, सडक कुन छ त्यो हामीले छुट्याउनै सक्दैनौँ। विडम्बना यहाँको हेरौँ, यति जोखिमपूर्ण रिपोर्टिङ हामी गरिरहेछौँ। अब मानौँ हामी एकछिनको लागि यहाँ चाहिँ रिपोर्टिङ गर्न आउँदाखेरि यतिसम्मको असहज फिल भइरहेको छ भने यहाँ चाहिँ स्थानीयहरूले कतिको असहज चाहिँ फिल गरिराख्नु भएको होला। यहाँ चाहिँ यहाँको स्थानीयहरूले पटक पटक सम्बन्धित निकाय समक्ष गएर अनुरोध गर्दा गर्दै हैरान भइसक्नु भएको छ। तर सम्बन्धित निकाय किन सुन्नु? यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट आएका आम सर्वसाधारण जनताहरू हुन्, यिनीहरू भोटर होइनन्। तर के यो ठाउँ चाहिँ परमेश्वर शाहजीको एरियामा पर्छ कि पर्दैन, या मेयर मनोज शाहजीको एरियामा पर्छ कि पर्दैन? होइनन् भने यो ठाउँलाई पनि अन्य अरू कुनै पालिका घोषित गरिहालौँ। सायद अरू कुनै पालिकाको जब मेयर आउँछन् या त वडा अध्यक्ष आउँछन् त्यति बेला सायद यो विकासको काम चाहिँ हुन्छन् होला पक्कै पनि। विभिन्न सञ्चारकर्मीहरू आउने गर्छन्, सञ्चारकर्मीहरूले न्युज बजाउने गर्छन्, तर ती न्युजको चाहिँ प्रभाव खासै पर्दैन। यहाँ चाहिँ आम सर्वसाधारण जनताहरूले शास्ति भोगिराख्नु भएको छ, तर सम्बन्धित निकायलाई भनेको केही चासो छैन। यहाँ चाहिँ व्यवसाय गर्ने व्यवसायकर्ताहरू हेरौँ, लाखौँ होइन करोडौँ रुपियाँको व्यवसाय गरिराख्नु भएको छ, तर यिनीहरूलाई कति गाह्रो भइरह होला। यहाँ तपाईँ यतातिर हल्का हेराइदिनु होला। यहाँ चाहिँ विभिन्न व्यवसायकर्ताहरूले आफ्नो व्यवसाय गरिराख्नु भएको छ, तर विडम्बना उनीहरू यतातिर कुनै पनि कस्टमर आउँदैनन्। जहाँ चाहिँ हजारौँ हजार रुपियाँको जो व्यापार हुने गर्थ्यो ती व्यापारहरू अहिले चाहिँ ठप्प परिसकेको छ। यो सबैको जिम्मेवारी के सम्बन्धित निकाय या त वार्ड अध्यक्ष या त यहाँको मेयरज्यूले लिनुहुन्छ?
घरपेटीले भाडा पनि छोड्दैन, तर भाडा दिइरहेको छ हामी।
एकछिन एकछिन है, माथि आउन दिनुहोस्, कहीँ म यहाँ चाहिँ खस्यो भने फेरि गाह्रो हुन्छ।
खस्नु भएन तपाईँ।
यतातिर आउनु त, यतातिर आउनु त।
यो बाटोले गर्दा मलाई पर्सनली एके सर्जिकललाई अप्ठ्यारो भएको छ। 15-20 सालदेखि यो बाटो बनिरहेको छैन। यो टोल समाजका मान्छेहरू, यहाँका टोल छिमेकका बालबच्चाहरू स्कुल जान अप्ठ्यारो छ, बालबच्चा बजार गर्न अप्ठ्यारो छ। हाम्रो गाडी घोडा आउँदैन, कस्टमर आउँदैन, गाडी घोडा ल्याउन मिल्दैन।
यो कति दिन भयो यो टुटेको?
यो टुटेको झन्डै झन्डै 20-22 दिन भयो।
20-22 दिन भइसक्यो।
20-22 दिन भइसक्यो, न वार्ड अध्यक्षले हेरिरहेछ न ठेकदारले हेरिरहेछ। झन्डै झन्डै मैले मेयर कहाँ पनि यो मेसेज भिडियो पुर्याएँ, मुख्यमन्त्री कार्यालयमा पनि भिडियो पुर्याएँ, तर अहिलेसम्म आजसम्म केही भएको छैन। मैले त्यतिकै भाडा तिरिरहेको छु, न घरपट्टिले छोड्छ, केही गरिरहेको छैन। के गर्नु भन्नु न?
यो खास गरेर तपाईँहरूलाई पनि कतिको गाह्रो छ?
हामीहरूलाई त धेरै गाह्रो छ।
अब हेरौँ,
हामीहरूको बच्चा पढ्न जानको लागि पनि रोड एकदम खराब गरिदिएछ, कहिलेकाहीँ लड्छ, के हुन्छ के हुन्छ थाहै लाग्दैन।
अहिले चाहिँ सवारी साधन कसरी लिएर जानुहुन्छ भित्र?
सवारी साधन अर्को घरमा लगाउँछु, बाटोमा लगाइदिन्छु, अर्को घरमा राख्छु।
बाटोमा छोड्नुपर्छ, पार्किङमा राख्नुपर्छ।
हाम्रो घरको जाने बाटै छैन, के गर्ने?
घरमा जाने बाटो यसरी खराब भइसक्दाखेरि यहाँबाट सवारी साधन आखिरकार कसरी जान्छ? यहाँ होइन मात्रै, यहाँ चाहिँ विभिन्न ठाउँहरूमा यस्तो खालको समस्या छन्, व्यापक समस्या रहेको छ। विभिन्न ठाउँहरूमा ड्रेनेज छ, तर त्यहाँ चाहिँ कभर लागेको छैन, यतिसम्मको छ। एकजना स्थानीयलाई हामी अझै जोड्न चाहन्छौँ। खासमा किन कति समस्या यो कति?
यहाँ त धेरै समस्या छ है। हेर्नुहोस्, अनि गाडी घोडा आउने समस्या छ। म त गाडी पनि अरूको ठाउँ पठाइदियो।
अनि
अरूको घरमा राख्नु भएको छ यो बाटो।
20-22 दिन भयो त रास्ता सही भएको छैन, केही पनि सही भएको छैन। बच्चा सबलाई गाह्रो हुन्छ, स्कुल जाँदा गाह्रो हुन्छ सबै। अब सेटर पनि हेर्नुहोस्, बन्दैको बन्दै अनि एक साल भयो, बन्दै बन्दै हुन्छ। अनि रास्तै छैन त कसरी चल्ने हो?
बाटो नै छैन भने कसरी जान्छन्, कसरी सवारी साधन ल्याउँछन्, कसरी आवत जावत गर्छन्, कसरी बालबालिकाहरू विद्यार्थीहरू कसरी जान्छन् होला? यति जोखिमपूर्ण यहाँबाट चाहिँ हिँडडुल गर्न यति जोखिम रहेको छ, तर पनि सम्बन्धित निकायले खासै चासो नदिनु यो कहाँसम्मको न्याय हो? जबकि यो बाटो भनेको तपाईँको सङ्कटमोचननिर जाने गर्छन् र सङ्कटमोचनदेखि बागमानी जाने बाटो रहेको छ र यता चाहिँ तपाईँको हुलाकी राजमार्ग, यता हुलाकी राजमार्ग समक्ष जाने गर्छन् यता। तर यतातिरको बाटो यतिसम्मको खराब छ, यतिसम्मको घिन लाग्दो छ। हल्का अहिले चाहिँ विभिन्न टाइममा चाहिँ पानी परिरहेको हुन्छ, पानी परेको बेलामा यो धन्य अहिले हामी यसरी चाहिँ हिँडिरहेका छौँ, आवत जावत गर्न यति असहज छ। तर हल्का पानी पर्यो कि यो पानीले पूर्ण रूपमा भरि भराउ रहेको हुन्छ र त्यति बेला यहाँ चाहिँ सर्प आउने गर्छन्, सर्पहरू हुने गर्छन्। कति बेला कसको घरमा ती सर्प गएर कसलाई टोक्छन्, कति बेला कसको ज्यान जान्छन्, अह भन्न सकिँदैन। आखिरकार विकासको नाममा यस्तो खालको भद्दा मजाक कहिलेसम्म? यहाँ हेरौँ, यो बाटोको अवस्था हेरौँ। यो बाटोको अवस्था हेरेर के लाग्छ यहाँहरूलाई? विकासको नाममा जसरी चाहिँ बजेट विनियोजन हुने गर्छन्, तर ती बजेटको सही ढङ्गले र सही टाइममा यदि उपयोग गर्न सकिँदैनन् भने त्यो बजेटको केही मतलब हुँदैन, त्यो विकासको केही मतलब हुँदैन। आम सर्वसाधारण जनताहरूले शास्ति भोगिराख्नु भएको छ। यहाँ हेरौँ, एकजना व्यवसायिकर्ताले यहाँ चाहिँ पसल खोल्नु भएको छ। यो पसलनिर कति जोखिमपूर्ण यहाँबाट आवत जावत गरेर त्यसपछि यहाँ चाहिँ बालबालिकाहरू चाहिँ आउने गर्छन् होला, त्यसपछि सामान किन्छन् होला र त्यसपछि जाने गर्छन्। यहाँ हेरौँ कति जोखिम रहेको छ। यहाँ हेरौँ, केना अहाँ सबके दिक्कत होइ छै कि नहि होइ छै?
के दिक्कत नहीं होतै?
दिक्कत होइ छै?
बहुते दिक्कत होई।
तऽ कथी कह चाहबै के वार्ड अध्यक्ष के?
एगो वार्ड अध्यक्ष सुनबे नहीं करी कोनो बात, या रोड तोड़ देने, रोड बनाबे नहीं अभी।
वार्ड अध्यक्षले सुन्नुहुन्न। वार्ड अध्यक्षले आखिरकार किन सुनोस्? अझै हामी समक्ष कुरो के आछ भने यहाँ चाहिँ वार्ड अध्यक्षले के भनिराख्नु भएको छ भने हामीलाई भोट दिने यहाँ चाहिँ भोटर छैनन्, त्यही भएर हामी बनाउँदैनौँ भनेर पनि भनिरहेछन्। कि यो सत्य हो?
सरकार के ढेउआ खाइ छै ने, उ रोड न बनतै तऽ सरकार के ढेउआ तऽ खाइ छै। एबा तऽ देखै छी ने हमरा सबके गतिविधि। हमरा रहती रोड बन गेला आ ई खेल तमाशा लगेले, हमरा सबके 20 दिन से गाड़ी न निकलिए। हमरा सबके समस्या होइए, हमरा सबके रोड बना दो। एबा के मेयर, एबा के वार्ड अध्यक्ष न सुनै छै हमरा सबके बात।
सायद यहाँ चाहिँ कुनै मेयरको या त कुनै नेताको घर भइदिएको भए यस्तो अवस्था पक्कै पनि हुन्थेनन् होला। तर यहाँ न त कुनै मेयरको घर छ, न उपमेयरको घर छ, न कुनै वार्ड अध्यक्षको घर छ। त्यही भएर सायद यतिसम्मको शास्ति यिनीहरूले भोगिरहेका छन्। र यतातिर हेराइदिउँ, जनकपुर धामलाई फोहोर नगरी त भइसकेकै हो। विभिन्न टाइममा विभिन्न ठाउँहरूमा सरसफाइ गरिरहेका हुन्छन्। सरसफाइ सरसफाइ, स्वच्छ जनकपुर, ग्रिन जनकपुर, क्लिन जनकपुर भनेर भनिरहेका हुन्छन्। तर यहाँ हेरौँ, जनकपुरको वास्तविकता यो हो। यो फ्याँक्ने भनेको यहाँको स्थानीयले हो, तर स्थानीय कतै न कतै उनीहरू पनि मजबुरीवश फ्याँक्ने गर्छन्। उनीहरूलाई पनि कुनै विकल्प नभएको कारणले गर्दाखेरि यसरी चाहिँ फ्याँकिरहेका हुन्छन्। र यहाँ हेरौँ, यहाँ हामीले रिपोर्टिङ गरिरहँदाखेरि यिनीहरूलाई आश छन् होला पक्कै पनि कि सायद यो बाटो बन्छन् होला, सायद यो बाटो बन्छन् होला। त्यही भएर घरबाट निस्किएर हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। हेरौँ, ठुल्ठुला महल बनाउनु भएको छ उहाँले, बाहिरबाट हेरिराख्नु भएको छ। उहाँलाई पनि त्यति नै गाह्रो छ, जसले झोपडी पनि बनाउनु भएको छ उनीहरूलाई पनि त्यति नै गाह्रो छ। किनभने के उनीहरू पनि हिँड्ने भनेको बाटोमै हो र यिनीहरू पनि हिँड्ने भनेको बाटैमै हो। तर विडम्बना यहाँबाट हिँड्ने भने नहिँड्ने भनेको यहाँको वार्ड अध्यक्ष, यहाँको मेयर, या त यहाँको सांसद, या त यहाँ विभिन्न उच्च पदस्थ पदाधिकारीहरू यो बाटो भएर हिँड्दैनन्, उनीहरूले वैकल्पिक बाटो खोज्ने गर्छन्। त्यही भएर सायद यो बाटो नबनेको। यतिसम्मको रहिरहेको छ। खासमा के भन्न चाहनुहुन्छ, यो तपाईँहरूलाई आवत जावत गर्न चाहिँ कतिको गाह्रो भइरहेछ?
एकदम गाह्रो, एकदम गाह्रो। मतलब यो रोडलाई हामीहरूलाई थियो आशा यो रोड बन्छ भने समस्याको समाधान हुन्छ, त्यो बन्न दिएन। अनि हामीहरू वार्ड कार्यालयमा गयो त्यो रोड विभागमा, अनि भन्दै थियो बन्छ बन्छ, अहाँ सब बोलु निचेन रहू बन्तै। अब के भयो, कसले रोकायो मलाई थाहा छैन।
कति दिन से अपने सब समस्या भइरहल छै?
ए अभी त टुटल त एक महीना भेल जाइ, आ ओना त 10-15 बरस से ई समस्या पानी के एते एते पानी में गेली, नाला भरि गेल, घर सबमे पानि ढुकल।
जो जोगी आए नि कानै चिरेको भनेको सायद यो उदाहरण एकदम मजाले सेट हुन्छन् होला पक्कै पनि। यो समस्या आजको समस्या होइन, पछिल्लो 10 वर्षभन्दा बढी भइसक्यो भनेर यहाँको स्थानीयले भनिराख्नु भएको छ।
तर पछिल्लो एक महिना, लगभग एक महिना भइसक्यो, एक महिना अगाडि नै यो बाटो चाहिँ भत्काइसकेका छन्, तोडिसकेका छन्, तर यो बाटो बन्न सकेको छैन। म फेरि पनि भनिरहेको छु, हामी सम्बन्धित निकाय समक्ष जान्छौँ, हामी उहाँहरूलाई सोध्छौँ र यो बाटो कहिलेसम्म बन्छ भन्ने प्रश्नको जवाब हामी पक्कै पनि उहाँहरूसँग लिने नै छौँ। यसको जवाब हामी पक्कै पनि परमेश्वरज्यूसँग हामी पक्कै पनि लिनेछौँ। अहिले हामी उहाँलाई सम्पर्क गरेका थियौँ, उहाँको फोन चाहिँ लागेको छैन। यस सन्दर्भमा हामी पक्कै पनि सोध्ने नै छौँ। अहिले हामी जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ, तर यहाँ चाहिँ परमेश्वरज्यू हुनुहुन्न, उहाँको कार्यवाहक बद्रीज्यूले समातिराख्नु भएको छ। स्वागत छ बद्रीज्यू।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
खास गरेर जुन वडा नम्बर 9 को सङ्कटमोचनदेखि बागमानी जाने बाटो जुन बन्नुपर्ने थियो, पछिल्लो एक महिना भनिराख्नु भएको छ, कसैले कसैले 2 हप्ता भनिराख्नु भएको छ, उता शास्ति आम सर्वसाधारण जनताहरूले शास्ति भोगिराख्नु भएको छ, तर के कारणवश त्यो बाटो बन्न सकेको छैन? त्यो बाटो त्यत्तिकै फोरिसकेका छन्, तोडिसकेका छन्, भत्काइसकेका छन्, तर त्यो बाटो बन्न सकेको छैन।
एक्ज्याक्टली कुरो यो छ कि एक महिनादेखि मात्र होइन कि म त भन्छु कति वर्षौँदेखि त्यो वास्तवमा सबभन्दा तल छ, त्यो उसको लेभल डाउन छ, हर हमेसा पानी जमेकै हुन्छ। यो बर्सातको मौसममा भएको मात्रै होइन, यो 24 महिना हो। यसमा विगत अहिले 2-3 महिना अगाडि हामीले चाहिँ हिँड्न नसकेर भएर चाहिँ ग्राभल पनि हालेका थियौँ कि कमसेकम मान्छे चाहिँ हिँडोस्। त्यस पछाडि एकपल्ट त्यहाँबाट चाहिँ बाटो पनि बनाएको थियो।
पछिल्लो कति वर्ष भन्नु, एकचोटि अझै रिपिट गरिदिनु होला।
मलाई लाग्छ यो 4-5 वर्षदेखि नै यो भइरहेछ।
अनि 4-5 वर्षदेखि पटक पटक परमेश्वरज्यू जितिराख्नु भएको छ यहाँबाट। परमेश्वरज्यूले के गरिराख्नु भएको छ? हुन त अब धेरै हामीले उहाँलाई प्रश्न पनि गर्न त्यति उचित हुँदैन, किनभने उहाँ चाहिँ अहिले कार्यवाहक हुनुहुन्छ। त्यही भएर यो प्रश्नको जवाब परमेश्वरज्यूसँगै लिँदा राम्रो हुन्थ्यो होला। तर 5 वर्षदेखि भइरहेको छ, तर त्यो समस्या अहिले पनि समाधान हुन सकेको छैन। तपाईँहरू कति राम्रो ऐस आरामसँग बसिराख्नु भएको छ है। यो जनताको पैसाले किनेको सोफा, त्यसपछि एसी, 2वटा पङ्खा, क्या गजबको फेसिलिटिज छ नि है। समयमा स्यालेरी आउने गर्छन् तपाईँहरूको?
हेर्नु, स्यालेरीमा त हामी कामै गर्दैनौँ।
केमा काम गर्नुहुन्छ?
हामी जनप्रतिनिधि, एउटा भत्ता भनौँ, एउटा यो यातायात।
हरेक भत्ता समयमा आउँछ?
लगभग लगभग हाम्रो चाहिँ समयमा भत्ता आउँछ।
बस समयमा बाटो नबन्नु, समयमा जनताहरूले उपचार नपाउनु, समयमा जनताहरूले, यो सामान्य कुरो हो। जनप्रतिनिधिहरूले समयमा हरेक चिज पाउँछन्, नपाउने भनेको जनता। त्यो बाटो कुनै पनि जनप्रतिनिधि हिँड्दैनन्, कुनै पनि नेताको छोराछोरी हिँड्दैनन्, त्यही भएर त्यो बाटो त्यस्तो बनेको हो र।
तपाईँले मात्र आरोप लगाइरहनु भएको छ, तर वास्तविकता के हो भने त्यो पनि तपाईँ विचार गर्नुपर्ने हो, बुझ्नुपर्ने हो। एकैचोटि बोलेर मात्रै हुँदैन। जनकपुरको मात्रै एउटै रोड 9 नम्बर वार्डको मात्रै त्यो समस्या छैन,
विभिन्न ठाउँहरूमा छ। त्यो पटक पटक हामीले त्यो समावेश गरेका छौँ।
तपाईँ कुरो सुन्नुहोस् भन्दैछु, पटक पटक त्यो बाटो बनेको हो, पटक पटक त्यो बाटो
2 दिनको लागि बनेको हो, त्यसपछि दीर्घकालीन रूपमा त्यसको समाधान कसरी गर्न सकिन्छ या इन्जिनियर दक्ष प्राप्त नभएको हो कि के भएको हो?
अब नगरपालिकासँग भएको बजेट, वार्डसँग भएको बजेट, प्रदेशसँग भएको बजेट, सङ्घसँग भएको बजेट भिन्दै हुन्छ। हामीसँग जति बजेट हुन्छ त्यसैमा चाहिँ हामी सबै ठाउँमा पुर्याउनु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। विगतका दिनमा तपाईँ कुरो गर्नुहुन्छ भने नगरपालिका नै रिक्वेस्ट गराएर त्यहाँ चाहिँ बाटो बनाएको थियो, तर संजोग बाटो हिँड्नलाई बनाइएको थियो। जुन पानी थियो पानीमा हिँड्न सकिरहेको थिएनन् मान्छेहरू, सास्ती भोगिरहेका थिएन, त्यसका लागि ग्राभलिङ गरिदिएका थिए। तर अफसोस त्यो पानी पनि बगेन, मान्छे त निस्क्यो, पानी बगेन, बर्सातमा आएर त्यो पनि चुम्लुङ भयो। अब यो पालि के छ भने जुन ठाउँमा चाहिँ करोडौँ रुपियाँको खर्च छ त्यो ठाउँमा चाहिँ 30 लाख, 25 लाख, 20 लाख छुट्याएर प्रदेशले काम गराइरहेको छ। अहिले
पर्याप्त बजेट नभएको कारणले गर्दाखेरि त्यस्तो खालको समस्या आएको हो।
समस्या आएको। त्यहाँ अगाडि पछाडि पनि काम भएको छ, कतिपय ठाउँमा काम भएको छ। त्यहीँ टोलवासीको गुनासो छ कि पानी चाहिँ बगिरहेको छैन। कतिपय गुनासो छ कि बाटो त बन्यो तर उल्टा पानो चाहिँ गइरहेछ। अहिले जुन समस्या त्यहाँ भइरहेछ त्यही सबै दृष्टिगत गरेर प्रदेश सरकारको बजेटबाट त्यो बाटो बनाउन लगाइएको हो। अफसोस कि जति रकम त्यहाँ कति 25 कि 30 लाख क्यारे छ,
त्यो बजेट विनियोजन गरेर त्यो ठेक्कामा लगाइएको छ,
ठेक्कामा लगाइएको छ। काम चाहिँ ठेकेदारले सुरु गरिसकेको छ। तर त्यहाँको बासीको भनाइ अनुसार यो बाटोमा पानी निस्कन्छ कि निस्कन त्यो ग्यारेन्टी देऊ। कोही भन्छ होइन यहीँसम्म किन बन्ने, बनाउने हो भनेदेखि पुरै बनाऊ।
हुन त स्वाभाविक हो, उनीहरूले प्रश्न पनि सोध्न पाउने हो।
अब कोही भन्छन् होइन यतिकै मात्रै किन भयो, यसमा चाहिँ उ गरौँ। अस्ति यही कुरा लिएर तपाईँको त्यहाँको समाजहरूले मलाई पनि कल गरेको थियो। म पनि त्यो खाने पानी त्यो 12 बिघा नैडो छ नि खाने पानी के अरे ऊ अफिस, म पनि गएको थिएँ त्यहाँ। इन्जिनियर साहब स्वयं कार्यालय प्रमुखजी, अरे बाबा पानी निस्कन्छ, तपाईँ बन्न त दिनुहोस्, यो लेभलभन्दा राम्रो छ, यो छ, दुनियाँ छ, जहान छ, सबैले सम्झाउने एकतिर, यहाँहरू चाहिँ दुई चारजना एकतिर कि होइन मलाई यो ग्यारेन्टी चाहियो, त्यो ग्यारेन्टी चाहियो, यो चाहियो, त्यो चाहियो। मैले लास्टमा मलाई पनि एउटा फोन आइगयो, अरू ठाउँमा जानु थियो, त्यहाँ एउटा कुत्ता मरेर त्यहाँ धुमधाम मचाएको थियो। लगभग म 2 घन्टा जति त्यहाँ बसेर छलफलमा थियौँ, लगभग लगभग टुङ्गो टुङ्गोमा आउन लागिसकेको थियो। मैले पनि तपाईँहरू अब हाकिम साहबसँग कुरा गर्दै हुनुहुन्छ, इन्जिनियर साहबसँग कुरा गर्दै हुनुहुन्छ, अब त्यसमा मेरो के काम छ, अब तपाईँहरू मिलिजुलिकन बनाउनुहुन्छ भने बनाउनुहोस्। अब बन्दै बन्दैन भन्दाखेरि त म के गर्नु, पछिबाट मबाट जे सहयोग हुन्छ म सहयोग गर्छु भनेर म त्यहाँबाट निस्केको। अब त्यहाँको मान्छेले लगभग जतिजनाको अप्ठ्यारो छ सबैले भन्छ बनोस्। अब यतापट्टि बस्ने मान्छे जहाँ नपुग भएको ठाउँबाट दुई चारजनाले भन्नुहुन्छ होइन बन्यो भने यहाँसम्म बनोस्। त्यहीँको मान्छे फेरि भन्नुहुन्छ होइन पानी बग्छ बग्दैन।
अब यो विवादको बिचमा अब यो समस्याको छिनोफानो कसरी गर्ने त?
अब छिन त्यो टेबल टक नगरिकन त हुँदैन, आखिर समस्या त समाधान हुन्छ कुरैबाट हुन्छ।
यहाँहरूले सम्झौताको लागि या त बस्नुका लागि ल ठिक छ आउनुहोस्, त्यसपछि कुराकानी गरौँ भनेर त्यसपछि गर्नुभएको छ कि?
अहिले यहाँसम्म त्यो केस आइपुग्यो, अफिससम्म आइपुगेको छैन। त्यस कारणले मैले त्यस्तो केही गएको छैन। मलाई बोलाएको थियो, म चाहिँ स्पटमा पनि गएको थिएँ, मलाई बोलायो त्यहाँसम्म अफिसमा, त्यहाँ पनि गएको थियौँ। जति सहजीकरण गर्नुपर्ने थियो मैले त्यहाँ गरेको छु होइन। अब यो कुरो चाहिँ प्रदेशको छ, बजेट प्रदेशको छ, कुरो प्रदेशको छ। अब बजेट उसले थप्छ या थप्दैन, के गर्छ गर्दैन
भन्दाखेरि उहाँले बजेट थप्छ थप्दैनन् त्यो अब पछिको कुरो हो।
उहाँको कुरा हो।
अहिलेलाई जो समस्या छ त्यो समस्या जिउको त्यही हुन्छ।
अब त्यो हुन्छ।
अहिले हालको लागि केही गर्न सकिँदैन।
हालको लागि हामी कहाँ त आउनु पर्यो नि भाइ, हाम्रोसँग हामीसँग गर्ने के, हामी त्यही समन्वय गरिदिने हो।
त्यहाँको स्थानीयहरूले भनिरहेका छन् हामी वार्ड अध्यक्ष समक्ष गयौँ, एकछिन मोबाइल बन्द गर्नु न बरु।
हेलो,
त्यहाँको स्थानीयहरूले के भनिराख्नु भएको छ भने हामी वार्ड अध्यक्षज्यू समक्ष गयौँ, वार्ड अध्यक्षज्यूले भनिराख्नु भएको छ त्यहाँ बासिन्दाहरू हुनुहुन्छ विभिन्न ठाउँहरूको भएको कारणले गर्दाखेरि त्यहाँको बासिन्दाहरू यो वार्ड नम्बर 9 को भोटर नभएको कारणले गर्दाखेरि खासै चासो दिएका छैनन् भनेर भनिराख्नु भएको छ। अन क्यामेरा भन्नुभएको छ। त्यहाँको बासिन्दाहरू यदि हाम्रो वार्डको भइदिएको भए, हाम्रो भोटर भइदिएको भए त्यो समस्या हामीले समाधान गरिहाल्थ्यौँ होला, यतिसम्मको आरोप लगाइराख्नु भएको छ। यस सन्दर्भमा के भन्न चाहनुहुन्छ?
यो सबै मिथ्या कुरा हो, कपोल कल्पित कुरा हो।
उनीहरूले बोलेको कुरा झुटा हुन्।
म यही माइकबाट यही ठाउँबाट च्यालेन्ज गर्छु कि जसले बोलेको छ त्यो यहाँ म कहाँ आउनुहोस्, प्रमाण दिनुहोस्, यस्तो कुरो छ भने उहाँलाई जे भन्नुहुन्छ म बेहोर्न तयार छु।
ठिक छ। बाँकी यो समस्या कसरी छिनो पारेको? उनीहरू यहाँ समक्ष आइपुग्छन् त्यसपछि मात्रै गर्ने कि तपाईँहरूको पनि दायित्व बन्छ कि हामी उहाँहरू समक्ष जाने?
यहाँसम्म
तपाईँहरूको नगरको उनीहरू मान्छे हुन्, तपाईँको नगरमा पर्छन्, तपाईँको वार्डमा पर्छन्, तपाईँहरूको दायित्व बन्दैन कि तपाईँहरू स्वयं जाने, यो समस्या कसरी छिटोभन्दा छिटो कसरी समाधान गर्न सकिन्छ त्यतातिर लाग्ने भन्ने हुँदैन?
हामी गएको पनि छौँ, फेरि पनि जान्छौँ, गइ नै रहन्छौँ। जनताको समस्या हाम्रो समस्या हो, त्यसमा हामीले के कति के गरिदिनु पर्ने हो हामीबाट खुल्ला छ, हामी गर्ने नै छौँ, त्यसमा केही पर्दैन।
कहिले जानुहुन्छ?
अहिले पनि जान्छु म, अहिले भर्खर त्यतैबाट आएको छु, अहिले पनि जान्छु। मेरो घर एरिया पनि त्यही हो, उतै त्यही छेउमा म पनि बस्छु, नजाने कुरै छैन, नगर्ने कुरै छैन।
उतै छेउछाउमा तपाईँको घर।
अब र बजेटको कुरो त बजेट मेरो बजेट होइन कि मैले चाहिँ घटाउने बढाउने, प्रदेशको बजेट प्रदेशले गर्ने। हाम्रो काम त तपाईँलाई पनि उहाँलाई पनि बसाएर कुरा गरिदिने हो, सम्झाइ बुझाइ गरिदिने हो। भाइ जति आएको छ कमसेकम बन्न त दिनु, बनाउनुहोस् त, शास्ति त भोग्नु पर्दैन। ठिक छ, एक घरलाई अप्ठ्यारो होला, बाँकी 10वटा घरलाई त सजिलो होला कि नहोला? 100 मान्छेको भएको ठाउँमा 5 मान्छेलाई अप्ठ्यारो पर्ला, 95 मान्छे त हिँड्ला कि हिँड्दैन? अगर पानी बग्दैन, किन पानी बग्दैन? पानी बग्दैन बनाइयो किन? अगर बनाउँछ पानी बगेन भनेदेखि त्यसको जवाबदेही फेरि ठेकेदारले के इन्जिनियरले लिएला नि त, जनताले त त्यो लिँदैन नि। त तपाईँ बन्न पनि नदिने, कुरा पनि गर्ने। म त भन्छु बनाउनुहोस्, बन्न दिनुहोस्।
हस्, धन्यवाद।
आज 30 लाख छ, भोलि पनि फेरि 20 लाख आउला, हुनसक्छ पर्सि 1 करोड आउला। एउटै बाटो 13 पल्ट बन्ने गरेको छ, बन्दैन, बन्ने गरेको छ, अप्ठ्यारो होला, फेरि बन्ला।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि यहाँहरूले सुनिसक्नुभयो, अहिले यहाँको वार्ड अध्यक्ष नभएको कारणले गर्दाखेरि कार्यवाहक वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँ समक्ष हामीले सम्पूर्ण कुराहरू राख्यौँ। तर त्यहाँको जनताहरू नै कतिपय जनताहरूले भनिरहेका छन् भन्न दिनुपर्छ, कतिपय जनताहरू त्यसको विपक्षमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो समस्याको टुङ्गो लागेको छैन। त्यही भएर त्यो बाटो फोरियो, बाटो भत्काइयो, तर त्यो बाटो अहिले त्यहाँबाट आवत जावत गर्न एकदम धेरै गाह्रो छ। यहाँको वार्ड अध्यक्ष, कार्यवाहक वार्ड अध्यक्षज्यूले भनिराख्नु भएको छ, त्यो हामी पनि चाहन्छौँ त्यो समस्या छिटोभन्दा छिटो समाधान होस्, तर त्यहीँको बासिन्दाहरूले गर्न दिइरहेको छैन भनेर भनिराख्नु भएको छ। र सम्भवतः उहाँ छिटै फेरि जानुहुन्छ र त्यसपछि त्यो समस्याको समाधान छिटोभन्दा छिटो गर्नुहुन्छ भनेर हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। अब हेर्न यो बाँकी छ, यो प्रतिबद्धता उहाँले कति छिटो गर्नुहुँदो रहेछ। हस्, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।